छ। त्यसको कारण के हो भने हामीसँग दुईटा मूल्य मान्यता सङ्कटमा भए। एउटा के हो भने प्रधानमन्त्रीले त्यो या परिषदले छनौट गर्न पाउँछ, छनौट गर्न पाउने भएर त परिषद बनाएको हो र परिषदले वरिष्ठताकै आधारमा गर्नुपर्छ भनिएको छैन। त त्यहाँ विभिन्न आधारहरू हुन सक्दछन्, तर हामीले वरिष्ठतालाई किन महत्त्व दिन्छौँ भने कि वरिष्ठता अन्य किसिमले तपाईँ ठुलो प्रश्न उपस्थित छैन भने वरिष्ठता नै एउटा नियुक्तिका लागि प्रमुख आधार हुन्छ र त्यसलाई त्यही रूपमा मान्यता पनि प्रदान गरिएको छ। हामी कहाँ मात्र होइन, लगभग हाम्रो दक्षिण एसियाका सबै मुलुकहरूले यसलाई परम्पराको रूपमा निर्वाह गरेका छन्। त्यसको कारण के हो भने हामी कहाँ जुन एउटा राजनीतिक पद्धति छ त्यो राम्रो संस्थागत भइसकेको छैन। अदालतको स्वतन्त्रतालाई ग्यारेन्टी गर्ने, यसको निष्पक्षतालाई कायम राख्ने सबैभन्दा बलियो उपाय भनेको यो वरिष्ठतालाई स्वीकार गर्नु हो। त मैले भने वरिष्ठतालाई अस्वीकार गर्न सकिन्छ, तर अस्वीकार गर्ने कारण तपाईँले दिन सक्नु पर्यो, भन्नु पर्यो विपिन अधिकारी यो पदका लागि किन योग्य छैन भने ऊ दुष्चरित्र भएको मान्छे हो, उसले चाहिँ के हो भने यो पैसा वा पावरको हिनामिनामा इम्प्लिकेटेड छ, उसलाई बात लागेको छ भन्नु पर्यो, कानुन जानेको छैन, असक्षम छ भन्नु पर्यो। र त्यसै गरी तपाईँले भन्न सक्नुहुन्छ कि नेतृत्वदायी छैन, ऊ त के हो भने अँध्यारो कोठामा बसेर राजनीति गर्ने मान्छे हो। अब तपाईँले डिपार्चर गर्न सक्नुहुन्छ, तर यो
भनेको सपना प्रधान मल्ललाई त्यसो त सरकारले भनेको छैन,
त्यस्तो उहाँको त्यस्तो किसिमको टिप्पणी छैन। उहाँको टिप्पणी के हो भने हिजो एमालेको मेम्बर हुनुहुन्थ्यो, त्यो हैसियतमा चाहिँ संविधान सभामा उहाँले चाहिँ सदस्यता प्राप्त गर्नुभयो र अनि पार्टीको व्हिपमा बसेर काम पनि गर्नुभयो र त्यस कारणले गर्दा एउटा सांसद भइसकेको मान्छेलाई सर्वोच्चमा ल्याउनुहुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न त्यहाँ थियो त्यसबेला।
त्यो बहस छ। तर फेरि यसैलाई पनि फेरि अर्को कोणबाट पनि हेर्नु पर्ला नि त। त्यही नेकपा एमाले नेतृत्व गरेको सरकार प्रधानमन्त्री केपी शर्मा ओलीले सदन विघटन दुई दुई पटक गर्दा यो असंवैधानिक छ भनेर उल्टाएर फैसला गर्ने पनि तिनै सपना प्रधान मल्ल थिए।
हो एक्ज्याक्टली, त्यसैले भनेको मैले त्यस बेला त्यो एउटा भ्यालिड इस्यु थियो। जुन बेला उहाँको नियुक्ति भयो होइन, त्यस बेला निश्चित रूपमा त्यो एउटा इम्पोर्टेन्ट इस्यु हो त्यसमा। तर अब त्यस बेला कन्सिड गरियो, त्यसलाई स्वीकार गरियो होइन, र अब अहिले आएर त्यो त्यति पुरानो 10-12 वर्ष पुरानो कुरालाई उठाउने होइन। अहिले त एउटा न्यायाधीशको रूपमा सपना प्रधान मल्लले कस्तो जीवन बाँच्नु भएको छ, उहाँको कम्पिटेन्स कस्तो देखियो, क्वालिटी कस्तो देखियो, लिडरसिप कस्तो देखियो र उहाँ न्यायिक चाहिँ क्रियाकलापमा कहीँ चुक्नु भएको छ कि छैन, या उहाँले नेपालको जुन न्याय प्रणालीलाई कन्ट्रिब्युसन नै गर्नुभएको छ भनेर तपाईँ हिसाब किताब गर्न सक्नुहुन्छ र त्यो हिसाब किताब उहाँको फेभरमा छ। उहाँ अहिलेको सर्वोच्च अदालतको एउटा मोस्ट कम्पिटेन्ट जज पनि हो र चरित्रवान पनि हो।
होइन, मैले यसमा
अब के चाहियो त? अब उहाँलाई नदिँदा के भयो भने हामी ठिकै छ, तपाईँलाई लाग्ला उहाँ के भन्दा कि असक्षम हुनुहुन्छ, तर त्यो त सब्जेक्टिभ कुरा भयो। भोलि पनि त्यही गर्नु होला, पर्सि आउने सरकारले त्यही गर्ला। त्यसो भए त अब नेपालको न्याय प्रणालीको अवस्था के होला? अहिलेसम्म यही सर्वोच्च अदालतले जस्तो सुकै मुद्दा मामिलामा पनि खास गरी संवैधानिक विषयवस्तुमा एउटा स्वतन्त्र निर्णय दिइआएको छ र उसका कारणले गर्दा हाम्रो प्रजातन्त्र जोगिएको छ, हाम्रो संविधानवाद जोगिएको छ, कानुनको शासनको प्रत्याभूति भएको छ। कमी कमजोरी छन् त चुनौतीहरू पनि छन्, तर कम्तीमा अदालतले त्यसमा एउटा भूमिका निर्वाह गरिरहेको छ। हामीले अदालतलाई अझ सुधार गर्न सक्छौँ भन्ने एउटा दृष्टिकोण थियो। अब अहिले चाहिँ कहीँ यो परम्परा जुन चाहिँ हटेको छ, हटाइएको छ, त्यसले हामीलाई रसातलमा त पुर्याउँदैन भन्ने जोखिम बढ्यो। त त्यो जोखिमको दुईटा पक्ष भयो। एउटा त सपना प्रधान मल्ल व्यक्तिगत रूपमा उहाँलाई कति अन्याय भयो त्यो व्यक्तिगत कुरा भयो, तर मैले उहाँको मात्र कुरा गरिरहेको छैन।
मैले त पद्धतिको कुरा गरिरहेको छु। अब तपाईँले स्वतन्त्र न्यायपालिका कसरी ग्यारेन्टी गर्नुहुन्छ?
फेरि रुल अफ लमा त जो विशिष्ट श्रेणीमा छ उसलाई कारण पनि नदिइकन उसको जो अधिकारको पनि कुरा हो नि त।
हो,
अन्त रुल अफ लमा त कोही व्यक्तिप्रति पनि त अन्याय हुनु भएन नि त।
भएन।
कामु प्रधान न्यायाधीश त फेरि व्यक्ति पनि त होइन होला नि।
हो, एक्ज्याक्टली। त त्यो कि मैले भने व्यक्तिगत पनि कुरा होला, उहाँले हिजो अस्ति चाहिँ राख्नु पनि भयो सार्वजनिक रूपमा, तर मलाई लाग्छ उहाँले सार्वजनिक रूपमा राख्नु जरुरी नै छैन, किनभने यो पद्धतिसँग सम्बन्धित कुरो हो र यो पद्धति ठिक ठाउँमा भए मात्र उहाँ जस्तो मान्छेलाई न्याय हुन्छ। त्यो व्यक्तिलाई न्याय गरेर पद्धतिलाई न्याय हुने भन्ने हुँदैन, तर पद्धतिलाई न्याय गर्नुभयो भने व्यक्तिलाई पनि हुन्छ। त अहिले जुन मान्छेलाई तपाईँ चाहिँ यो के भने काम हुन्जेलसम्म रोक्न सक्ने पद्धति भएन, अब तपाईँ प्रधान न्यायाधीश हुँदा चाहिँ रोक्नुहुन्छ भने अब प्रब्लम तपाईँको हो, त्यो व्यक्तिको होइन।
यसलाई अलिकति फार साइडेड भएर पनि हेरौँ न है। हामी संवैधानिक परिषदको बारेमा छलफल गर्दैछौँ, त्यसले गरेको नियुक्तिको सन्दर्भको यो सम्पूर्ण बहस हो। त्यसभित्र रहेका सदस्यको हामी कुरा गरिहाल्यौँ। हाम्रो तपाईँ त बेलायतमै पढेको व्यक्ति हो, विश्वविद्यालयमा तपाईँ संविधान नै पढाउनुहुन्छ, प्रोफेसर हो।
अलिअलि
त्यसैले के बताइदिनुहोस् भने त्यो संवैधानिक परिषदमा प्रधानमन्त्री बालेन्द्र शाह संसदीय व्यवस्था अन्तर्गतको प्रधानमन्त्री हो, तर उहाँले काम गर्न निर्णय गर्न खोजेका तौर तरिकाहरू प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको जस्तो तौर तरिका देखिन्छ, एउटा कुरा। र अर्को कुरा, त्यो संवैधानिक परिषदभित्र रहेका सदस्यको निर्णय क्षमता र इमान्दारितामाथि प्रश्न उठाउँदै गर्दा डिपी अर्यालले त्यो विषयमा स्ट्यान्ड लिनु पर्थ्यो कि पर्दैन थियो भन्ने विषयमा थोरै कुरा मैले कम्प्लिट गरेँ।
होइन, यस्तो छ।
ठाउँ छ। हिजोको दिनमा केपी ओलीले एमालेबाट पठाएका देवराज घिमिरे र आज जान्नेलाई छान्ने भनेर रासोपाबाट गएका डिपी अर्याल बीचको अन्तर। त्यसै गरी श्रम संस्कृति पार्टीबाट उपसभामुख बनेकी उपसभामुखले च्याट जीपीटीलाई लेख्न लाएर सार्वजनिक गरेको त्यो रिपोर्ट, त्यसमा पार्टीले गरेको विरोध, अनि प्रमुख प्रतिपक्ष र राष्ट्रिय सभाका अध्यक्षले गरेको कुराको कुनै पनि सुनवाई नहुने कुरालाई चाहिँ हामी खास त्यो विधिको शासन, खासमा संविधान भनेको त खासमा त्यो अक्षर मात्रै पनि होइन, त्यसको मर्म पनि त हो नि त, होइन र? खास के भइरहेको छ यहाँ?
होइन, यस्तो छ त परिषदमा टिप्पणी सबैले गर्नुपर्छ र त्यसैका लागि परिषद बनाएको हो कि प्रधानमन्त्रीको स्वेच्छाचारिता नहोस् भन्नका लागि। तर सँगसँगै यो पनि मान्नुपर्छ कि जसले देश चलाउँछ, जसले कार्यकारिणी अधिकार प्रयोग गर्छ, उसले नियुक्तिमा एउटा आफूलाई चाहिँ के भनेदेखि आफूले देखेको बलियो, राम्रो र क्षमतावान मान्छे चाहिँ नियुक्तिको सिफारिस पनि गर्न सकोस्। त हामी कहाँ के भइदियो भने यो जुन सदस्यहरू छन्, यो किन हेर्नुहोस् अहिले बहुमतमा किन अध्यादेश ल्याउनु पर्यो बहुमतमा आधारित? किनभने नेपालमा सर्वसम्मति हुनै सकेन। सर्वसम्मति गराउनु परेको अवस्थामा प्रधानमन्त्रीले आफ्नो अधिकार बाँड्नु पर्यो। ल अब यतिजना हामी नियुक्ति गर्दैछौँ, बाघको भाग चाहिँ प्रधानमन्त्रीको अनि बाख्राको भाग चाहिँ तिमीहरू सबैलाई यति यति सिट चाहिँ हामी दिन्छौँ, आफ्नो क्यान्डिडेट ल्याऊ म अनुमोदन गर्छु अनि मेरो क्यान्डिडेट तिमीहरू अनुमोदन गर भनेर अहिलेसम्म चाहिँ यो संवैधानिक परिषद चलेको हो। अब लाजलाग्दो कुरा नै हो, तर भएको त्यही नै हो। तपाईँलाई म सम्झाउँछु, कुनै दिन यस्तो पनि भयो कि सभामुखले के हो भने यो संवैधानिक परिषदको मिति यति बजे यो मिति यति बजे हुन्छ भनेर प्रधानमन्त्रीले चाहिँ खबर पठाउँदा पनि मलाई त म्याद तामेल गरेकै छैन भनेको यही देशमा हो भन्ने मान्छे अग्नि सापकोटा नै हो। तपाईँ उहाँसँग चाहिँ सोधपुछ गर्दा हुन्छ।
त्यो प्रशस्तै रेकर्डमै छन् त्यो।
त अनि प्रतिपक्षको नेता शेरबहादुर देउबा हुनुहुन्थ्यो, उहाँले पनि नमानेको पनि हो, नगएको पनि हो, एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन। त प्रधानमन्त्रीलाई एउटा मुसो जस्तो चाहिँ यो के अर्थ छ, मेरो अगाडि घुँडा टेक अनि मात्र तिमीले भनेको मान्छु, मेरो शर्त पुरा गर पहिले पनि भनेकै हो। त यो अध्यादेशको प्रचलन त्यसै चलेको होइन। यो संवैधानिक परिषदको हकमा गर्नै नसकेपछि के गर्ने? तर हामीले यदि मानिदिएको भए, जुन ऐन बनेको छ त्यसले यति कुरो मानिदिएको भए कि नियुक्तिको अधिकार फलानुको हो, अरूले भेटिङ मात्र गर्ने हो भनिदिएको भए राम्रा मान्छे पनि आउँथे, हाम्रा मान्छे पनि आउँथे, अनि पावरफुल मान्छे पनि के अरे कपासिटी भएको, ट्यालेन्ट भएको मान्छे पनि आउने थिए। अनि त्यो गर्न नदिएका कारणले गर्दा अनि यस्तो परिस्थिति आयो। अहिले कुनै किन बोल्दैनन् भन्दा अब किनभने लडाइँ अर्को लेभलमा गयो के राम्रो मान्छे कसरी ल्याउने भन्दा पनि कसरी जितेर लग्ने भन्नेपट्टि गयो। अब अनि त्यो लडाइँमा आफ्ना को हुन् अर्काका को हुन् भन्ने कुरो हेर्नुपर्ने भयो। त हामी यदि यो संवैधानिक परिषद सम्बन्धी ऐनलाई राम्रोसँग ड्राफ्ट गरियो भने अहिलेको जस्तो समस्या हुँदैन। त त्यो गर्नका लागि यो भागभन्डाको जुन अहिलेको चाहिँ कन्सेप्ट छ त्यसलाई परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन तब हुन्छ जब प्रधानमन्त्रीको अधिकार, नियुक्तिको अधिकार उनको हो भन्ने कुरो ऐनले मान्नु पर्दछ, जुन संविधानले मानेको छ। अब हामी कहाँ चाहिँ भ्रम के हुन गयो भने परिषदमा मलाई किन राखे त, खालि मुख देखाउन राखेको हो, 2-4 सिट त मैले पनि पाउनु पर्यो नि, 52वटा सिट छ, 10वटा मलाई नदिने, भागशान्ति गरौँ न भन्ने मान्छे पनि नआएको होइन त, मिडियामा आएको छ नि, मैले मात्र भनेको होइन। त त्यस्तो निरीह बनाएको हुनाले अनि अब प्रधानमन्त्रीले बल गर्छन्। अनि प्रधानमन्त्रीले बल गर्नुपर्ने कारण पनि छ। मैले भने यत्रो जनमत ल्याएर जितेको प्रधानमन्त्रीले मलाई लाग्छ आफूले चाहे जस्तो एउटा नियुक्ति गर्न मिल्छ। खालि न्यायपालिकाको हकमा,
त्यो पनि मैले तपाईँलाई थोरै जोडेँ, त्यो पनि खासमा प्रधानमन्त्रीले कस्तो गर्नुभयो त?
खालि न्यायपालिकाको हकमा मात्र चाहिँ हामीले
न्यायाधीश नियुक्त गर्दै गर्दा अहिले प्रधान न्यायाधीशको निम्ति सिफारिस गरिएका व्यक्ति पनि
हो। यहाँ त
न्यायाधीशमा सिफारिस गरिसके पछाडि त कृतज्ञता व्यक्त गर्न उहाँ त एमाले पार्टी कार्यालय पुग्नु भएको थियो नि त।
हो, मैले पनि पढेँ है, फोटो पनि छापिएको थियो, यसो अनुहार पनि ट्याली गरेँ, म धेरै कन्फर्म भइनँ, तर त्यो सबैले भनेको कुरा हो।
उहाँ त
त प्रधानमन्त्रीले जसरी चाहिँ सपना प्रधानको बारेमा दृष्टिकोण कायम गर्नुभयो, अब निसन्देह उहाँलाई सल्लाह दिने मान्छे पनि त्यो के हो भने कानुन र पद्धति बुझेका थिएनन् र जसले चाहिँ उहाँलाई ब्याकअप गरे होइन, त्यो उनीहरूमा पनि त्यो चेतना थिएन, सम्भवतः उहाँलाई राम्रो होस् भन्ने सोचिएन,
यसलाई सिम्प्लिफाई गरौँ। सरकारले अथवा प्रधानमन्त्रीले जे निर्णयमा पुगे साँच्चीकै यो दूरदृष्टि निर्णय हो कि अपरिपक्व हो कि यो हेलचेक्राइपूर्ण हो कि यो प्रधानमन्त्री आफै पनि कसैको दबावमा थिए?
अपरिपक्व नै हो। यसो होइन, अब यस्तो छ, धेरै कुरा हुन सक्दछ, तर प्रधानमन्त्रीले राम्रो सल्लाह पाएको भए उहाँले चाहिँ यही जुन चाहिँ जसरी भइरहेको थियो त्यसरी नै गराउन सक्नुहुन्थ्यो। प्रधानमन्त्री 5 वर्ष टिक्नुहुन्छ यदि राम्ररी शासन गर्नुभयो भने। यो 5 वर्षमा सर्वोच्च अदालतलाई ओभरहाउल गर्न सक्ने उहाँसँग क्षमता छ, उहाँले भने जस्तो कम्पिटेन्ट मान्छे ल्याउन सक्नुहुन्छ। तर भइरहेको पद्धतिलाई बिगारेर कम्पिटेन्ट मान्छे आए पनि के गर्नुहुन्छ? त्यो कुशासन फैलिसक्यो, विष तपाईँको सल्किसक्यो पेटभित्र, भनेपछि अब तपाईँले राम्रो गरेर त्यसलाई कसरी सपार्नु होला? त त्यो प्रधानमन्त्रीलाई जसले सल्लाह दियो, किनभने उहाँको ब्याकग्राउन्ड अलग छ होइन, राजनीति अब खाँटी अरू राजनीति गर्ने मान्छेहरू जस्तो उहाँ राजनीतिबाट सामाजिक क्षेत्रबाट आएको होइन, एउटा मेयरका रूपमा आउनुभयो, छोटो दूरीको अनुभवहरू छन्, तर जे जस्तो भए पनि गरौँ भन्ने मान्यताले आएको मान्छेलाई होइन अब उहाँलाई पर्न सक्छ।
उहाँलाई यो निर्णय भारी पर्न सक्छ?
हेर्नुहोस्, किनभने अदालत एउटा कुरो त बुझ्नुहोस् कि अध्यादेशबाट शासन गर्ने भनेको यो अनुचित हो।
हिजो केपी शर्मा ओलीले यसै गर्न खोज्दा यो निरङ्कुश, स्वेच्छाचारी, दम्बी र अलोकतान्त्रिक गतिविधि भयो भनेर तपाईँहरू जस्तो अधिवक्ताहरू र हामी सञ्चार माध्यमले प्रश्न उठाएको होइन र?
हो, प्रशस्त छ, अहिले पनि त उठाइरहेको छन्। त अब केही मान्छेहरू चर्को बोल्ने बानी हुन्छ, केहीले चाहिँ अब्जेक्टिभली भन्छन्, तर भाषा चाहिँ धेरै चर्को नबोल्न सक्दछन्, म जस्तो पनि हुन्छन् मान्छे। तर अब मैले यति भन्छु कि प्रधानमन्त्रीले
कतिपयले त ओली पथमा बालेन भन्छन्, यस्तो हो?
अब यस्तो, यदि तपाईँले पावर चाहिँ के हो भने प्रधानमन्त्री बलियो हुनुपर्छ, उहाँले नै शासन गर्नुपर्छ, जिम्मेवारी लिनुपर्छ, तर टिम वर्कको विकल्प छैन। तपाईँलाई लाग्दो होला
तर हिजोको दिनमा पनि ओलीले त्यसै गर्थे नि। तपाईँलाई म स्मरण गराउँछु, जस्तो बालुवाटारमा अरू सदस्यहरू कुरेर बस्थे, प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको बैठकमै पुग्दिँदैनथे।
अब
अहिले पनि बालेन्द्र शाह मुस्किलले आफू संसदीय दलको नेता छानिने बैठक बाहेक अरूमा त पार्टी बैठकमा काहीँ गएको, प्रशिक्षणमा गएको, उपस्थित भएको, कुनै सभा सम्मेलनमा बोलेको देखिन्न।
हो,
एकपटक आर्मीको कार्यक्रम भक्तपुरमा सानो मन्तव्य राखे बाहेक त एउटा अधिवेशन प्रधानमन्त्रीले आफ्नो विचारै नराखिकन सकियो।
अब त्यो कतिपय कुराहरू बिस्तारै हुँदै जाला। अब हामीसँग युवा प्रधानमन्त्री हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, त्यो
के युवालाई बोल्न सिक्न टाइम लाग्छ
होइन।
कि के भनेको तपाईँले?
यो यसो मैले भनेको के भने युवा हुनुहुन्छ, कतिपय कुरामा उहाँका मूल्य मान्यताहरू छन्, हामी पुरानो धेरै भएर सोचिदिनु भएन, होइन, चेन्ज यसै गरी आउने हो। तर कतिपय कुरामा तपाईँको पुराना कुराहरूको पनि महत्त्व हुन्छ। अब त्यो लर्निङ बाई डुइङ पनि हुन्छ, तर देशका लागि जोखिम, प्रजातन्त्रका लागि जोखिम, कानुनको शासनका लागि जोखिम हुनु हुँदैन। त यस्ता कुराहरू जस्तै यो जोखिम हो। अब प्रधानमन्त्रीको नियत अदालतलाई राम्रै गरौँ, यो राजनीतिबाट अलग राखौँ, यसमा चाहिँ राम्रा मान्छेहरू आउन्, न्याय सबैका लागि बोधगम्य होस्, कानुनमा प्रेडिक्टेबिलिटी होस् भन्ने कुरो सोचेको हुन सक्दछ नि, किनभने हाम्रो त्यो समस्या छ। तर अब उहाँले खोजेको ओखती चाहिँ राइट हो कि होइन भन्ने कुरो उहाँले सोच्नु भएन, कसैले राम्रो सल्लाह दिएन। अब मैले बुझ्न सक्छु कि उहाँलाई एमालेको न्यायाधीश भनेर सपना प्रधानलाई सोच्नु जरुरी थिएन, किनभने एमालेको न्यायाधीश भएको भए यो 10 वर्षमा देखिन्थ्यो नि त। मैले कम्तीमा पनि एउटा कानुनको अध्येताको रूपमा मैले त्यस्तो देख्दिनँ। त अब के त्यसले गर्दा के भयो भने अब मान्छेलाई चाहिँ ल प्रधानमन्त्रीले कोशीको 52वटै ढोका खोलिदिनु भयो, अब जसलाई पनि प्रधान न्यायाधीश बनाउन सकिन्छ भनेर भन्ने बित्तिकै हिजो लाजमानी मानी गर्ने कुरो आज त अब खुल्लम खुल्ला हुने भयो, हाकाहाकी हुने भयो, अनि यसको जोखिम बढी हुन सक्दछ।
हाकाहाकी। प्रधानमन्त्रीलाई यो सल्लाह गलत दिइयो भन्ने कुरामा तपाईँलाई बढी विश्वास लागिरहेको छ कि नेपालमा जसरी चुनाव भयो, थोरै थोरै जोडौँ, नेपालमा जसरी चुनाव भयो, चुनाव पछाडि सरकार जसरी बन्यो, सरकारसँग जोडिएका अथवा चुनावसँग जोडिएका व्यक्तिहरूमाथि जसरी प्रश्न उठे, अमेरिकन सदनले पनि जसरी नेपालको राजनीतिबारे विश्लेषण गर्यो, ती सबै कुरा हेर्दा प्रधानमन्त्रीलाई सल्लाह कमजोर भयो भन्ने लाग्छ कि भू राजनीतिक सन्तुलन मिलाउनको निम्ति यो जानेरै गरियो भन्ने लाग्छ तपाईँलाई?
मलाई लाग्दछ अब भूराजनैतिक सन्तुलन भन्ने त मलाई लाग्दैन,
तपाईँलाई म साङ्केतिक रूपमा यो प्रश्न उठाइराखेको छु।
यो कुरामा चाहिँ त्यस्तो लाग्दैन। तर अब ठुलो प्रोटोकल हुने मान्छेलाई सबै मान्छेले कमेन्ट गर्दा भन्ने भनेको उहाँलाई सल्लाह दिनेले अलिकति मिसगाइड गरेछन् भनेरै भन्छन्। त्यो भनेको त्यसले चाहिँ दुईवटा ब्यारेल भएको गन हो, त्यसले एकातिर गल्ती भयो भनेर पनि देखाउँछ, दोस्रो प्रधानमन्त्रीलाई सल्लाह गलत दियो उहाँले सच्याउनुहुन्छ भन्ने पनि देखाउँछ, अब या यस्तो भुल फेरि दोहोरिने छैन भन्ने पनि देखाउँछ। त्यो भनेको अलिक सफिस्टिकेटेड रिमार्क नै हो। तर मलाई लाग्दछ कि अब जियोपोलिटिकल कुरो अब हामीलाई थाहा हुँदैन कतिपय कुरो, होइन, भित्रभित्र पनि हुन्छन् कतिपय कुरो। तर यो प्रधानमन्त्रीको एउटा त उहाँ धेरै पोलिटिकल मान्छे हुनुहुन्न र पोलिटिकल हुनु भनेको सधैँ नेगेटिभ होइन। त्यो पोलिटिकल हुनु भनेको तपाईँ कन्स्टिट्युएन्सीमा जुन तपाईँले जिम्मेवारी लिनुभएको छ त्यो पूर्ण रूपमा राजनैतिक जिम्मेवारी हो। अनि यदि सबै पक्ष, सबै तबका, सबै किसिमका मान्छे, इभेन आफ्ना विरोधीहरूसँग पनि बस्नु भएन, सुन्नु भएन भने शासन त हुन्छ, तर त्यो के हुन्छ भने एउटा त्यसको कन्सेन्सुअल आधार सिर्जना हुँदैन। म्यान्डेट त उहाँले नै पाएको हो नि, तपाईँसँग सल्लाह लिए पनि मसँग सल्लाह लिए पनि निर्णय त प्रधानमन्त्रीले गर्नुहुन्छ, तर सल्लाह गतिलो मान्छेसँग लिनुभयो भने कम्तीमा पनि निर्णय लिनुभन्दा अगाडिका विकल्पहरू उहाँले विचार गर्न सक्नुहुन्छ। अनि त्यसले चाहिँ एउटा हाम्रो जुन पद्धतिलाई पनि बलियो बनाउँछ, उहाँको एउटा के भने शासकीय क्षमता पनि देखिन्छ। कुरा त्यो हो नि त।
अब कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले 2/3 बलमा यदि संविधानलाई पेल्न खोजियो भने प्रतिवाद गर्छौँ भन्नुभएको छ। र अर्को कुरा, सँगै आज एउटालाई खाने बाघले भोलि अर्कोलाई पनि खान्छ भन्नुभएको छ। सँगै पूर्व प्रधान न्यायाधीश र केही समय अगाडि प्रधानमन्त्रीबाट बाहिरिनु भएकी सुशीला कार्कीले पनि त्यसै भन्नुभएको छ। अझ बारले त यसलाई निरङ्कुश कदम भनेर भनेको छ भनी अब यो निर्णय सच्चिन सक्ने सम्भावना छ?
अब सच्चिने सक्ने सम्भावना त कमै देख्छु मैले, कमै देख्छु। तर टिप्पणी गर्दा जस्तो भनियो नि कि मलाई खाने बाघले अरूलाई पनि खाला, तर कुनै पनि अदालतका न्यायाधीशहरूको सङ्घर्षले चाहिँ यो स्वतन्त्र न्यायपालिका स्वतन्त्र रहने होइन। उनीहरूले आफ्नो इनपुट दिन्छन्, तर मूलत नागरिक समाज हो, बार एसोसिएसन हो, आम नेपाली जनताहरू हुन् जसले न्यायको सुरक्षा गर्नका लागि हो।
बारले त निरङ्कुश कदम भनिसक्यो।
बारले भनेको छ, त्यो उसले ठिक भनेको छ म
तपाईँहरू जस्ता संविधानकै प्राध्यापकहरूले अझ बढी भनिदिनु पर्ने होला।
हो। तर मलाई लाग्दछ आफै त आफूलाई वादी वा प्रतिवादी जस्तो आफूलाई राखेर अनि त्यसको चाहिँ तपाईँ प्रतिस्पर्धा गर्दाखेरि मूल्य मान्यताका कुरामा अनि त्यसको इम्प्याक्ट भनेको फरक किसिमको हुन्छ है। तर के भनेदेखि हामीले सर्वोच्च अदालत, हाम्रो इस्यु के हो भने सर्वोच्च अदालतको नेतृत्व अब चाहिँ कसरी छनौट हुन्छ भन्ने कुरो चाहिँ अब धरापमा पर्यो।
होइन, कसरी छनौट हुन्छ भन्ने कुरा त पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भनिसक्नुभयो त, खसीको ह्याकुला छाने जसरी छानिन्छ भनेर।
त हो, अब मलाई लाग्दछ अब न्यायाधीशहरूले कमेन्टहरू गर्दाखेरि आफ्नो पदमा हुँदाखेरिको मर्यादा बमोजिम नै गर्नुपर्छ। जो सुकैले पनि तपाईँ राज्यका पदाधिकारीहरू यदि पेन्सन खाने मान्छेहरू हुन् भनेदेखि उनीहरूले बुझ्नुपर्छ त्यो पेन्सनले राज्यसँगको नाता बडो बलियोसँग जोडेको हुन्छ र त्यो जिम्मेवारी पनि हो।
सपना प्रधान मल्लले
कसैले पनि यदि टिप्पणी गर्दछन् भने टिप्पणी गर्दा त्यो व्यावसायिकता राख्नुपर्छ। त अब
अब सपना प्रधान मल्लले असन्तुष्टि जसरी व्यक्त गर्नुभएको छ नि, उहाँसँग विकल्प के छन्?
उहाँसँग विकल्प केही छैन, विकल्प केही छैन। तर उहाँले जे कुरो, उहाँको कुरो भनेको यो नेपाली समाजको कुरो हो। मैले भने नि यो चाहिँ हाम्रो न्याय प्रणालीको कुरो हो। यदि न्याय चाहिएको छ र अड्डा अदालतको स्वतन्त्रता चाहिएको छ, निष्पक्षता चाहिएको छ र न्यायमा पहुँच सामान्य मान्छेका लागि ग्यारेन्टी गर्ने हो भने सपना प्रधान जस्तो कसैले पनि एउटा के हो भने प्रक्रियाबाट यसरी साइडलाइनमा पर्नुपर्ने अवस्था हुनु हुँदैन। तर त्यो उहाँको इस्यु मात्र होइन कि त उहाँ त्यसको भिक्टिम होला, तर इस्यु त यो देशको हो। त्यसैले त हामी सबैले यो कुरा गरिरहेको छौँ।
अब प्रधान न्यायाधीश बन्ने व्यक्ति चौथो वरीयताको हुनुहुन्छ। यदि उहाँ फुल बेन्चमै बस्दै गर्दा पनि 6 जनाकोमा त 3 जना यता 3 जना उता हुने अवस्था देखियो। र अर्को कुरा, प्रधान न्यायाधीशभन्दा वरीयता क्रममा माथि 3टा न्यायाधीश हुनुहुने भयो। यदि ती सिनियर रोल क्रममा रहेका न्यायाधीशहरूले राजीनामा दिनु भएन भने सरकार र न्यायालयको सम्बन्ध कस्तो होला?
त्यो त अब त्यसमा क्लिष्टता आइसक्यो। हेर्नु, आइसक्यो।
यो त शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने, सही सलामत ढङ्गले मुद्दा छिनिने, जनविश्वास बढेर जाने त्यो वातावरण त झन् खस्केर भयो नि त।
किनभने अब त्यसका लागि त्यो आश्वासन सरकारले दिनुपर्छ, त्यसका लागि सरकारमा प्रष्टता चाहिन्छ। सरकारले भन्नुपर्छ कि यो डिसिजन यो रूपमा किन भयो, के त्यस्तो कुराहरू सरकारसँग छ जो हाम्रो जानकारीमा छैन।
सरकारको प्रवक्ताले भनेका कुरामा आधार देखिएन भनेर बारदेखि अरूसम्मले भने प्रधानमन्त्री बोल्नुहुन्न, कसले भन्ने हो र?
अब मुद्दा फर्चोटको आधार, तपाईँको मुद्दा फर्चोटको आधार भनेको त्यो मलाई लाग्दछ धेरै चाहिँ महत्त्वपूर्ण कुरा होइन। प्रधान न्यायाधीश बन्नका लागि
अझ अहिले त तपाईँहरूले नै कानुन पढाएकी अधिवक्ता सोभिता गौतमै कानुन मन्त्री हुनुहुन्छ, कस्तो कानुन पढाउनु भयो तपाईँहरूले?
म त उहाँको टिचर थिइनँ, तर यस्तो छ अब उहाँहरूको, त्यसैले मैले भने कतिपय कुराहरू के हुन्छ भने हाम्रो न्यायालयलाई राजनीति मुक्त गरौँ भन्ने सोचाइ राम्रो हो।
ओली सरकारले अध्यादेश ल्याउँदा लेखेका स्ट्याटस उहाँलाई हतार हतार मेट्नको अहिले कति आपद विपद छ।
अब हो
यस्तो यो राजनीति नेपालमा जुन पुस्तालाई राजनीतिमा ल्याए पनि, जुन लिङ्गलाई ल्याए पनि यो राजनीति लाजनीतिभन्दा माथि चाहिँ निस्किनै किन सकेन?
यो हो त्यो त्यही त, किनभने आधारभूत मूल्य मान्यतालाई कम्प्रोमाइज गरेका कारणले भएको हो। त यो हुन सक्दछ अहिले।
यस्ता नौजवान युवाहरू राजनीतिमा आइसकेपछि कम्प्रोमाइज गर्नुपर्ने कुरा के छ त?
र हामीले यो पनि सुन्नु न,
न ब्यागेज छ,
होइन उहाँहरूको हिसाबले त कम्प्रोमाइज गरेको छैन भन्नुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ भने हेर्नु है, मैले सोचाइको शैली म त्यसलाई सब्सक्राइब गर्दिनँ त्यो शैलीलाई, तर उहाँहरूको शैली विचार गर्नु। हिजो चुनावमा जाँदा उहाँहरूले घोषणापत्र निकाल्नुभयो, हामी शासनमा आयौँ भने यो चाहिँ राज्यको राजनीतिकरण हामी बन्द गर्छौँ प्रशासनको भन्नुभयो,
अध्यादेश हामीले ल्याउँदै ल्याउन्नौ भनेर त रवि लामिछानेले सदनको पहिलो बैठकमै बोलेको रेकर्ड अहिले भेटिन्छ।
होइन? अब त्यो अहिले देखिन्छ। अब उहाँहरूको जुन एउटा चाहिँ बाचापत्र छ, मैले बाचापत्रको कुरा गर्दैछु, त हामी क्लिन अप गर्छौँ यो, हामी प्रशासनलाई चाहे निजामती होस् या अन्य क्षेत्र, त्यसलाई हामी राजनीतिक हुन दिँदैनौँ, व्यावसायिक बनाउँछौँ भन्ने नै हो। र त्यही गर्ने क्रममा यो गरेको भन्ने पनि हो। मलाई लाग्दैन कि यो अदालतमा मात्र छोएको होइन नि। अब हाम्रो विश्वविद्यालय लगायत तपाईँको यत्रो 1500-1600 जना मान्छेलाई उहाँहरूले विधेयक के अरे अध्यादेशको प्रयोग गरेर, हेर्नु जागिर खोज्न अध्यादेशको प्रयोग गर्ने भनेको बडो चाहिँ एउटा वितृष्णापूर्ण तरिका हो। किनभने यो जुन कुरो चाहिँ एउटा प्रशासनिक काम कारबाहीका आधारमा गरिन्छ, जसको न्यायिक पहुँच ग्यारेन्टी गर्नुपर्छ जुन कुराका लागि, त्यसमा कानुन निर्माणको बल प्रयोग गरिँदैन, गरिएको छ यो। तर उहाँहरूको सोचाइ चाहिँ त्यस्तो छ कि यो गरेको देशलाई चाहिँ व्यावसायिक एउटा के भने न्याय प्रशासन दिनका लागि भन्ने या निजामती सेवा दिनका लागि भन्ने हिसाबले सोचिँदैछ। तर जे गरिँदैछ त्यसबाट उल्टो उहाँहरूले जे भन्दै हुनुहुन्छ त्यसलाई चाहिँ कन्टेस्ट गर्छ। त्यति कुरो चाहिँ नबुझेको हो। र यो थटफुल प्रोसेस हो कि तपाईँ कसरी गर्नुहुन्छ भन्ने कुरो। यो क्रान्तिका शैलीहरू फरक हुन्छन् होइन, तर रिफर्म भनेको
होइन, कन्टेक्स्ट ठिक भए पनि, विषय ठिक भए पनि त्यही विषय कुनै समयमा ठिक र त्यही समयमा बेठिक हुन सक्छन्, त्यसको तरिका सही र गलत हुन सक्छ।
एकदमै त्यो हुन सक्दछ। र अहिले भएको
अवस्था त कहाँसम्म पुगेको छ भने डाक्टर साहब, अब वरीयता क्रममा माथि रहेका तीनवटा न्यायाधीशहरूलाई यदि सरकारले अप्ठ्यारो आफूलाई पार्ने जस्तो अनुभूति गरेको खण्डमा महाअभियोगको तयारीसम्मको चर्चा भित्री रूपमा बुझ्न पाइन्छ। महाअभियोगसम्म पुग्यो भने यो वातावरण कस्तो बन्छ?
अब त्यो राम्रो हुँदैन। हेर्नु, अदालत तर्साउने काम गर्ने होइन, अदालतलाई कसरी बलियो बनाउने भन्नेतर्फ सोच्ने प्रक्रिया भनेको बडो संवेदनशील प्रक्रिया हो। यसमा चाहिँ यसको र यदि हामी महाभियोगमा गयौँ भने त्यो चाहिँ रिभेन्ज हो, रिभेन्जफुल हुन्छ। किनभने त्यसले एउटा मान्छे हटाउन त तपाईँले ब्रह्मास्त्र प्रयोग गर्नुहुन्छ, तर ब्रह्माले दिएको शक्ति त्यो गलत ठाउँमा तपाईँको खर्च हुन्छ।
त्यो त तपाईँले भनेको कुरा त सरकारको यो आजसम्मको दिनसम्म आइपुग्दा पनि कसरी हेर्न सकिन्छ भने थोरै कुरा जोडौँ न।
त्यो अब हामी
जस्तो त्यसमा त्यो मनोवृत्तिको प्याटर्नलाई हेरौँ न। सरकार गठन भएको 24 घन्टा नबित्दै पहिलो बैठकबाट मन्त्री परिषदको तत्कालीन केपी शर्मा ओली र भनेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने भनियो, राति नै गइयो, धरपकड गरियो।
एका बयान है
एका बिहानै, त्यसलाई राति नै पनि भन्न मिल्ला, कतिपयले त्यसै भन्छन्। तर अदालतले योभन्दा बढी थुनामा नराख्नु भनेर भन्दै गर्दा सरकारले थुनछेक बहससम्म गर्ने गरेको तयारी गर्न नसकेको अवस्था देख्दा त यो त प्रतिशोधको भावनाभन्दा माथि केही पनि छैन भन्ने कुरा निष्कर्ष निकाल्न गाह्रो छ र के हामी बायस भएर प्रश्न सोधिरहेका छौँ?
उहाँहरूको हकमा, उहाँहरूको होइन बायस छैन, उहाँहरूको हकमा त्यो सुरुमा जसरी धरपकड गरियो त्यो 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 चाहिँ एउटा कानुनको शासनमा त्यस्तो हुनु हुँदैन।
अहिले त प्रश्न सोध्न पनि डराउनु डराउनु पर्ने अवस्था छ नि त।
उहाँहरूलाई मात्र होइन कि कसैलाई पनि हुनु हुँदैन। तपाईँको पुलिस इन्भेस्टिगेसन भएको छैन या सम्बन्धित निकायले पर्याप्त चाहिँ इन्भेस्टिगेसन गरिसकेको छैन ऐन अन्तर्गत भने त्यो केवल थुनेर अदालतमा मुख देखाएर यसलाई थुन दियो भने हामी प्रमाण सङ्कलन गर्छौँ भनेर अदालतमा चाहिँ अनुरोध गरेर अनि त्यसलाई अदालतले चाहिँ गो अहेड भन्ने भनेको यो कानुनको शासन होइन। अदालतले त तपाईँले गरे बिराएको देखेन, प्रमाण छैन भने तुरुन्तै छोड्नुहोस्। हामी त बन्दी प्रत्यक्षीकरणमा दीक्षित समुदाय हो। बन्दी प्रत्यक्षीकरण भनेको के हो भने तपाईँले कसैलाई बन्दी बनाउनुहुन्छ भने कानुनमा त उभ्नै पर्छ तपाईँले, अनि प्रमाण तपाईँकोसँग छैन भने कानुनमा कसरी उभिनुभयो? अनि त्यो भनेको त गैर कानुनी थुना हो। अब हाम्रो अदालतहरू कस्तो भइसक्यो भने सरकारलाई फेभर गर्ने बानी अहिलेको मात्र होइन, अब यिनीहरूको पनि के गर्ने, सबै ठाउँमा पुलिस छैनन्, सबै ठाउँमा सुरक्षा छैन, सबै ठाउँमा बन्दुक छैन, बोर्डर खुला छ भन्छन्।
अब हिजोको दिनमा रवि लामिछानेमाथि जस्तो जस्तो राजनीतिक प्रतिशोध देखिन्थ्यो नि, आज रवि लामिछाने नेतृत्वको पार्टीको प्रधानमन्त्रीले चलाएको सरकारले पनि प्रतिशोध त त्यस्तै त्यस्तै राखेको देखिन्छ भने नेपालमा काङ्ग्रेस हुनु, एमाले हुनु, माओवादी हुनु, रासोपा हुनु, राजावादी हुनु, गणतन्त्रवादी हुनुमा के अन्तर रहेछ?
अनि त्यसैले अदालतलाई हो अब त्यही हो, यो सबै अवसरवादिता हो। त हामीसँग जुन संविधान छ त्यसप्रतिको निष्ठा भनेको पहिलो शर्त हो राजनीतिका लागि, र संविधानका मूल्य मान्यताहरू निगोसिएबल होइनन्। त्यो के हो भने यदि लेखिएको छ भने म सहमत हुँला या नहुला संविधानका बारेमा, संविधानको कुनै प्रावधानका बारेमा, तर जहिलेसम्म त्यो संविधान छ तहिलेसम्म देशको मूल कानुन त्यही नै हो। र कानुनमा केही कुरा उल्लेख गरिएको छ भने त्यो कार्यान्वयन हुनुपर्दछ र त्यही स्तरमा हुनुपर्दछ जुन स्तरमा संविधानमा लेखिएको छ। अब यति कुरालाई बुझिदियो भने अनि यो प्रतिशोध भन्ने कुरो को बारेमा सोच्नु पर्दैन। त हामी कहाँ अनि यो जब तपाईँसँग कार्यक्रम छ, नीति पनि छ, तर त्यो due process of law guarantee गर्नु भएन भने अनि त्यसले डेलिभर गर्न सक्दैन। अहिले हामी भइरहेको छ नि कि हो अदालतलाई हामी अदालतमा भरमार नियुक्ति राजनीतिका आधारमा भए नेपालमा मैले चाहिँ देख्दछु, त्यही चाहिँ अमेरिकामा होइन पार्टीगत एउटा एपोइन्टमेन्टको प्रोसिजर छ कि छैन? राष्ट्रपतिले जो सुकै मान्छेलाई पनि उहाँ वरिष्ठता हेरिँदैन, त्यो जो सुकै मान्छेलाई पनि तपाईँ नियुक्ति गर्न सक्दछन्, तर त्यसलाई कन्फर्मेसन सिनेटले गर्छ। त सिनेटले गर्दा ऊ कानुनका लागि त्यो पदका लागि कति योग्य छ भन्ने बारेमा आन्द्रा भुँडी खोलेर अनि डिस्कसन गर्छ र प्रेसले घर घर पुर्याउँछ त्यो डिस्कसनलाई। त्यसका आधारमा भोटिङ हुन्छ। भोट हाल्ने पनि राजनीति गर्ने मान्छे नै हुन्, प्रस्तावक पनि राजनीति गर्ने नै हुन्, तर प्रेसले यो लेभलसम्म पिपललाई एजुकेट गरिदिएको हुन्छ कि एउटा लेभल मेन्टेन गरेन भने त्यहाँको सत्ता चल्दैन। त्यसैले चाहे डेमोक्रेट आउन् चाहे कन्जर्भेटिभ आउन्, एउटा लेभलको लयर जहिले पनि सुप्रिम कोर्टमा जान्छ, हो कि होइन? या एउटा लेभलको प्रोफेसर जहिले पनि जान्छ। अब हामी कहाँ बेस्ट मान्छेलाई हामी लग्छौँ भन्ने सिस्टम छ, उनीहरूभन्दा घोषित राम्रो बलियो सिस्टम, तर त्यसका मेकानिजमहरू अनि एकदमै पुवर पर्फर्मेन्स गरेर अल्झिएका छन्।
त हाम्रो अदालतलाई यदि हामीले जुन एउटा पोलिटिकल्ली हिजो भागभन्डाका आधारमा जसरी राजनीतिक दलहरूसँग नजिक भएका मान्छे गए र बेस्ट मान्छे सडकमै छुटे, ल फर्ममै छुटे, युनिभर्सिटीहरूमै छुटे, हो त्यो कुरो जसरी अहिले टिप्पणी गरिँदैछ या यो सरकारले जे सोध्दैछ त्यो एकदमै सही हो। तर अब त्यसलाई त्यसको समाधान कसरी हामी चाहिँ त्यसलाई सहजीकरण गर्छौँ जसबाट एउटा अवरुद्ध भएको बाटो पुनः खुल्न सक्छ भन्दा अब त्यसका लागि तयारी गर्नु पर्यो। यो तयारी चाहिँ के भयो भने यसले चाहिँ भत्काउँछ। ऊ क्रमभङ्ग भन्नु पनि माओवादीले गरेको त क्रमभङ्ग छ भयो, यी तिमीले राखेको मान्छे मैले रसातलमा पुर्याइदिएँ भन्न चाहिँ पाइयो। तर त्यसको कन्ट्रिब्युसन के भयो हाम्रो सर्वोच्च अदालतको बनोटमा, त्यसको दृष्टिकोणमा, त्यसले गर्ने काम कारबाही क्षमता, संवैधानिक नेतृत्व र आजको न्यायिक जुन एउटा हैसियत छ त्यसमा त्यसले के परिवर्तन ल्याउँछ भन्नेतर्फ सोचिएन। त मैले सोद्धाखेरि त हामी त्यो ऋणात्मक देखिन्छ, घनात्मक देखिँदैन।
अब अध्यादेशतर्फ जाँदा यसै विषयसँग जोडिएर आउँछ यो। आज 8वटा अध्यादेश सदनमा पेश भए। यो प्रतिनिधि अब करिब भए भनौँ न, प्रतिनिधि सभामा त करिब पास होला, 2 सिट कम छ।
हुँदैछन्।
त्यहीमाथि अहिले हर्क साम्पाङको पार्टी पनि फायर देखिन्छ, अब कसले समर्थन गर्ने हो, खैर त्यतापट्टि नजाउँ। राष्ट्रिय सभामा भने पास हुने सम्भावना त कम देखिन्छ। अब फेरि यो अध्यादेशमा विषय कस्ता छन् त भने संवैधानिक परिषद सम्बन्धी छ, ट्रेड युनियन खारेजीको कुरा छ, विद्यार्थी सङ्गठन खारेजीको कुरा छ। कसरी सरकारले काम गर्ला त यदि पास हुन सकेन भने?
अब यस्तो छ, यो अध्यादेश अब पास भएन भने त त्यो के भनेदेखि निष्क्रिय हुन्छ, खारेज हुन्छ, कुरा सकियो। तर हाम्रो पद्धति कस्तो छ भने अध्यादेश ल्याएर जति काम गरियो त्यो गरिएका कामहरू चाहिँ अन्डु हुँदैनन्। अध्यादेश खारेज हुन्छ तर गरिएका कामहरू विधिवत मानिन्छन्। ओके, एउटा कुरा त्यो भयो। अनि दोस्रो कुरो के छ भने तपाईँको यदि अध्यादेश,
भनेको हामी सधैँ चोर बाटो,
त्यही त अब अध्यादेश ल्याउनु पर्ने, कानुन बनाउनु पर्ने त्यो एरियाहरूमा हो। अनि त्यता
गाईसँग जोगी डराउने, जोगीसँग गाई डराउने भन्ने उखान चरितार्थ छ नेपालको।
यसमा अब यस्तो छ, हामीले त्यो अध्यादेशलाई अध्यादेश जुन बेलामा सुरु गरियो त्यो गर्दाखेरि चाहिँ हाम्रो देशमा धेरै ऐन कानुन थिएनन्, होइन, कानुनको शासन स्थापित भइसकेको थिएन, अड्डा अदालत प्रशस्त थिएनन्, तुरुन्तै चाहिँ अन्तरिम आदेश जारी गर्ने परिस्थिति पनि थिएन।
भनेको सरकारले अहिले गरेका निर्णयहरू अध्यादेश मार्फत जे निर्णय गर्यो ती कार्यान्वयनमा जान्छन्।
कानुन हो। अब यसो सरकारले जति गर्नु थियो त्यो गरिसक्यो। अब उसलाई यो भएन भने पनि मैले गर्ने कुरो त गरिसकेँ भन्छ, अर्को प्रतिस्थापन विधेयक ल्याउला, होइन, त्यो या अर्को नयाँ विधेयक ल्याएर उपयुक्त समयमा पारित गराउला। तर यसरी गर्ने चाहिँ होइन। अब अध्यादेश भनेको एकदमै आपद विपदमा ल्याउने हो र अधिवेशन पर्खिन सकिन्छ भने अध्यादेश ल्याउने होइन। बलियो सरकारले त बलियोसँग संविधान र कानुनलाई स्थापित गर्ने हो, अब कमजोर धरातलमा हिँड्ने होइन।
अधिवेशन त रातारातै क्यान्सल गरियो।
हो, बोलाइसकेको थियो, अब समारोहात्मक कुरो पनि क्यान्सल भयो, त्यो हामीले सुन्यौँ, देख्यौँ।
अब यो नेपाली राजनीति कसरी अगाडि बढ्न खोज्दैछ? नेपालमा राजनीति भनेको भाषण ठोक्ने, पार्टीको चुनाव चिन्ह बोकेर हिँड्नेलाई मात्र राजनीति बोकिरहेका छन्। तर त्यो राजनीति पनि अल्टिमेटली त स्टेटलाई गभर्न गर्न जाने कुरा हो। तर त्यसमा आउनको निम्ति विभिन्न संरचना छन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। अब प्रधानमन्त्रीले सत्ता हाँकिरहनु भएको छ, पार्टी सभापतिको मुद्दा हुनु उहाँलाई केही सिचुएसनल एडभान्टेज पनि भएको देखिन्छ। अर्को कुरा, सांसदहरूलाई पनि पटक पटकका प्रशिक्षण भन्ने तर मुखमा भोटे ताल चलाएर राख्ने काम भएको देखिन्छ। अब सभामुख पनि आफ्नो पार्टीको फ्लोरलाई क्रस गरेर जान नसकेको अवस्था देखिन्छ। प्रधान न्यायाधीश पनि आफू अनुकूलको छानेको देखिन्छ। अनि अब नेपाली राजनीति कसरी कता अगाडि बढ्छ?
के हुन्छ यहाँ?
अब चनाखो हुनुपर्छ। हामीसँग प्रेस छ, नागरिक समाज छ र हामी अब संविधानले वाक तथा प्रकाशनको स्वतन्त्रता दिएको छ। त यो के हो भने केवल सरकार मात्र सफलताको जसरी चाहिँ सरकारका कारणले मात्र सफलता आउँदैन, त्यसै गरी सरकारका कारणले मात्र असफलता हुँदैन। त यो समग्रमा हामीसँग पद्धति छ, त त्यो पद्धति जागरुक भइराख्नुपर्छ र सबैले सबैतिरबाट आफ्नो एरियाको काम तदारुकताका साथ गर्नुपर्छ। तर हामी के हो भने एउटा चिन्ताको कुरो के हो भने मान्छेले परिवर्तन खोजेका छन् र
तपाईँले सिभिल सोसाइटीको कुरा गर्दै हुनुहुन्थ्यो नि, यसैमा थोरै जोड्दा चनाको हुनु पर्यो सिभिल सोसाइटी भन्दै हुनुहुन्थ्यो नि तपाईँ। अहिले सिभिल सोसाइटी पनि छिन्न भिन्न छ। त्यो फर्मल सिभिल सोसाइटीलाई सके जति प्रयत्न गरेको मेन स्ट्रिम मिडियाले देखिन्छ। अहिले को सत्ताको प्यारो छैन मेन स्ट्रिम मिडिया, उहाँले सक्ने सायद त्यति भएर होला, त्यो त कसैको पनि थिएन।
हुनु पनि भएन नि।
तर कुन सन्दर्भमा हुनु भएन भने फेरि सत्ता त रक्षक पनि त हो, संविधानको पालक पनि त हो। सरकारी सञ्चार माध्यम र निजी सञ्चार माध्यममा संविधानले विभेद देखेका छैन, तर प्रधानमन्त्रीले विभेद देख्नु भएको छ भनेको सायद उहाँले गर्न सक्ने त्यति भएर होला बन्द गरिदिनु भयो रकम। तर अवस्था यस्तो बन्दै गइरहेको छ कि प्रधानमन्त्री आफैले पनि फेसबुक चलाउनुहुन्छ, फेसबुकबाट ठुलै डलर कमाउनु हुँदो रहेछ। प्रधानमन्त्रीको महत्त्वपूर्ण सूचना, सन्देश र रिपोर्ट पनि आफ्नो हिजोको ऱ्यापर ब्यान्ड सहितको फेसबुक अकाउन्टबाट सार्वजनिक गर्नुहुन्छ। सामाजिक सञ्जाललाई उग्र सक्रिय राख्ने, मूलधारका सञ्चार माध्यमहरूलाई सके जति थम्क्र्याउन खोज्ने यो बाटोबाट तपाईँले भनेको सिभिल सोसाइटी त यहाँ छ आज।
होइन, कन्ट्राडिक्सन छ, त्यो कन्ट्राडिक्सन छ। मलाई लाग्छ अब प्रधानमन्त्री एउटा टेक्नोक्राट हो, उहाँले मैले भने नि कतिपय कुरो त्यो गरौँ राइट कजका लागि भन्दा भन्दै पनि त्यो पद्धतिका बारेमा स्पष्टता नभएर पनि मिस्टेकहरू हुन्छ।
यो त नेपालमा सधैँभरि भन्ने कुरा के रहेछ भने केपी ओली त असाध्यै राम्रो थिए तर उनका सल्लाहकार खराब हुन्, शेरबहादुर देउवा त असाध्यै राम्रा थिए उनका सल्लाहकार खराब हुन्, पुष्पकमल दाहाल त धेरै राम्रा थिए सल्लाहकार खराब हुन् भनियो।
तर जिम्मेवारी त फेरि आफैले होइन, मलाई लाग्छ त्यो पनि हुन सक्छ।
तपाईँले अहिले पनि त्यही भन्दै हुनुहुन्छ, बालेन त राम्रो हुन् तर उनका सल्लाहकार खराब भन्नुहुन्छ।
अब
कि तपाईँहरू पनि यो शब्दमा र वाक्यमा अभ्यस्त भइसक्नुभयो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब के मैले के देख्छु भने कि प्रधानमन्त्रीले केही कुराहरू गर्न खोजेको छ यो सरकारले, त्यो दृढता पनि छ, स्पष्टता पनि छ र दगुरेर गरिरहेको स्थिति पनि छ। तर यो सानो तिनो कुरामा जुन चाहिँ चिप्लिएको देखिन्छ त्यो देख्दाखेरि यो नेभिगेसन भनेको तपाईँ नेभिगेसन भनेको ठुलो कुरो होइन, जो पनि चाहिँ तैरिन सक्छ एउटा डुङ्गा भयो भने, तर डुङ्गाको सुरक्षा भनेको धेरै ठुलो कुरो हो। अब त्यो कुरामा अलिकति स्पष्टता नभएको पनि हुनसक्छ। र अनि वार्न गर्ने मान्छे कि मिडिया हेर्नु, सुन्नु पर्यो, पढ्नु पर्यो, भित्तामा के लेखिएको छ बुझ्नु पनि पर्यो र जति टिप्पणीहरू आउँछन् त्यसलाई प्रतिवाद पनि गर्नु पर्यो या जहाँ जहाँ सुधार गर्नुपर्छ त्यो पनि गर्नु पर्यो। त यी कुराहरू अब तुरुन्तको तुरुन्तै हुने होइन, तर सरकारको जुन एउटा यत्रो ठुलो वैधता सिर्जना गरेर आएको सरकार यो सानो तिनो कुरोमा त्यो अङ्कगणित फुस्किँदै जानु चाहिँ राम्रो होइन। त त्यहाँ चाहिँ एलर्ट हुनुपर्छ।
म तपाईँलाई यो प्रश्न सोध्दै गर्दा नि डाक्टर साहब, म तपाईँलाई यो प्रश्न सोध्दै गर्दा मेरो भूमिका त प्रतिपक्षकै होला, यद्यपि यो सरकार सफल होस् भन्ने मेरो शुभेच्छा छ, कारण जनताको यति ठुलो असाधारण मत प्राप्त गरेर आएको छ, नयाँ पुस्तामा राजनीति पुस्तान्तरण भएको छ, त्यो बिचौलियाको घेराबन्दीबाट राजनीतिलाई बाहिर निकाल्ने प्रयत्न गरिएको छ। तर यति बलियो सरकारले यति हतारमा काम गरेको देखिन्छ, चाहे सुकुम्बासीकै सन्दर्भमा होस्, हेर्नुहोस् त कतिजना व्यक्तिको ज्यान गइसकेको छ। पहिला त्यसको लगत सङ्कलन होइन कि व्यक्तिलाई भत्काएर पालमुनि लगेर राखेर त्यसको बल्ल लगत सङ्कलन हुँदैछ। खासमा केपी शर्मा ओलीलाई, केपी शर्मा ओलीको हातमा रगत छ, केपी ओली हत्यारा हुन् भनेर भोट मागेको दलको सरकारले यस्तो गर्नु मिल्छ र?
अब यो उसको सुकुम्बासीको बारेमा मलाई त्यति आइडिया छैन, किन खास गरी
म सुकुम्बासीसँग जोडिएको सन्दर्भमा व्यक्तिले आत्महत्या गरेको मैले तपाईँलाई त्यो विषय सोधेको हो।
हो।
अब त्यो त्यस्तो हुनु हुँदैन, त्यो त दुःखद हो। अब लगतको कुराहरू जस्तो भूमि आयोगको कुराहरू गर्छन्, त्यो लगत सङ्कलनको कुरा गर्छन्, स्टेटसँग भएको जुन रेफरेन्सहरू छ या डेटाहरू छ त्यो डेटाहरूको प्रयोगको कुरो, अब यो कुन रूपमा सरकारले चाहिँ आफ्नो डिसिजन मेकिङलाई चाहिँ कहाँ उभ्याएको छ भन्ने कुरो त्यो प्रश्न छैन। त एउटा कुरा कि प्रधानमन्त्रीले के कुरामा एस्योर गरेको छ भने जो वास्तविक सुकुम्बासी हो त्यसलाई हामी त्यसको विकल्प हामी खोज्छौँ। कोही पनि घरबार हो हुँदैन, हुँदैन
सर बोलेर हुन्छ, सर बोलेर भाषण गरेर मात्र हुन्छ। आज सुकुम्बासी बस्तीलाई डोजर हानेर खुला पालमुनि ल्याएको कति दिन भयो गर्नुहोस् त?
हो, धेरै भइसक्यो। र त्यो
भनेको केपी ओलीको गफ, प्रचण्डको गफ, शेरबहादुर देउवाको गफ र बाबुरामको गफमा बालेनको अन्तर रहेन भने त के अर्थ रह्यो?
हो त त्यो सरकारले यो कुरोको जुन भइरहेको छ, प्रश्न आइरहेको छ, त्यसको जवाफ चाहिँ तात्तातै दिनुपर्छ र आफ्नो जुन एजेन्डा छ त्यसको यदि राजनैतिक रूपमा त्यसको दाबी सही हो भन्ने लाग्दछ भने अनि भन्नु पर्यो कि हामीले गरेका चाहिँ मिस्टेकहरू यति हुन्, हामीले तुरुन्तै सुधार्छौँ र अब उपरान्त त्यो हुँदैन र यो प्रक्रिया चाहिँ अब सडकमा चाहिँ हामी अल्झाएर राख्दैनौँ, हामीले तुरुन्तै इन्टरभेन्सन गर्छौँ भनेर। त मिडियामा जसरी आएको छ हो त्यो कुरालाई सरकारले पनि त्यसरी नै, आखिर त्यत्रा सरकारी आफ्ना मिडियाहरू पनि छन्, अरूले त डिस्टर्ट गर्लान् भन्ने डर र त्रास छ भने त सरकारी मिडियाकै प्रयोग गरेर भए पनि त्यो कुरो ल्याउनुपर्छ। त सरकारले पर्याप्त रूपमा इन्फर्मेसन दिन सकेको छैन। अब फेसबुकमा स्ट्याटस लेखेर त एउटा लेभलको आश्वासन होला, तर त्यसले जो सफर गरिरहेका मान्छेहरू छन् उनीहरूलाई दाल भात त दिँदैन, उनीहरूलाई सेल्टर पनि दिँदैन। अहिले बर्खाको बेला छ होइन, त्यो सुरक्षा पानीबाटदेखि लिएर हावा र हुरी बतास सबै, अब त्यसलाई कसरी म्यानेज गरिरहेको छ भन्ने कुरो त्यो अगाडि ल्याउनु पर्यो, छैन भने तुरुन्तै गर्नु पर्यो। त्यसमा मलाई लाग्छ त्यो नगर्यो भने फेरि प्रभाव अङ्कगणित धेरै टिकाउ हुँदैन, त्यो
र नेपालको इतिहासमा पनि अङ्कगणित लामो टिकाउ छैन।
छैन। हेर्नुहोस् न, यसभन्दा अगाडि पनि त तपाईँको बलियो सरकार थियो, 2/3 अलमोस्टको क्षमता थियो,
15 साल होस्, 47 होस्, 52 होस् वा 74 नै किन नहोस्, कुनै पनि सुखद उदाहरण त छैन।
छैन। एउटा न एउटा अब इस्युहरूलाई हेर्ने दृष्टिकोण अलिकति ठिक पार्नुपर्छ।